Welcome to the digital marketing course. आज हाम्रो चाहिँ मोड्युल 1 पढ्छौँ र आज हाम्रो चाहिँ फर्स्ट डे हो र आज हामी चाहिँ पढ्छौँ डिजिटल मार्केटिङको फाउन्डेसन, हैन। यो डिजिटल मार्केटिङमा चाहिँ के के छ र डिजिटल मार्केटिङ केलाई भने अल ओभर चाहिँ फाउन्डेसनको जति पनि पार्ट्सहरू छ डिजिटल मार्केटिङको, त्यो सबै कुरा आजको यस भिडियोमा हामी चाहिँ बुझ्छौँ। र यसमा हाम्रो चाहिँ टपिक्सहरू रहेको छ। सबभन्दा पहिला हामी चाहिँ बुझ्छौँ introduction to digital marketing, digital marketing हो के। त्यसपछि हामी चाहिँ बुझ्छौँ ट्रेडिसनल भर्सेस डिजिटल मार्केटिङ, कि पहिलाको चाहिँ जुन परम्परागत बिजनेसको मार्केटिङ थियो त्यो कस्तो थियो हैन, र अहिलेको चाहिँ जुन यो रहेको छ डिजिटल मार्केटिङ यो कस्तो रहेको छ, हामीले चाहिँ यो सब कुरा बुझ्छौँ। अनि हामी चाहिँ बुझ्छौँ मार्केटिङ फनेल हैन, कि हामी चाहिँ मार्केटिङको जुन फनेल छ त्यो हामी चाहिँ कसरी क्रिएट गर्न सक्छौँ र कसरी चाहिँ गर्ने हैन। त्यसपछि हामी चाहिँ बुझ्छौँ कस्टमर जर्नी, कि कस्टमरको चाहिँ जर्नी कस्तो हुन्छ र हामीले चाहिँ आफ्नो बिजनेसमा कुन तरिकाबाट चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। त्यसपछि हामीले चाहिँ जान्छौँ टाइप्स अफ डिजिटल मार्केटिङ र डिजिटल मार्केटिङको टाइप्सहरू के कस्तो छ, हामी के के थ्रुबाट चाहिँ हामी जुन हाम्रो व्यवसाय छ त्यसको हामी चाहिँ डिजिटल मार्केटिङ गर्न सक्छौँ। सो आजको यो सेसन धेरै इम्पोर्टेन्ट रहनेछ, हामी धेरै कुरा चाहिँ यसमा बुझ्छौँ हैन। So let's begin our session. अब हामीसँग के रहेको छ, अब हामीले चाहिँ अब टपिक्समा हो, अब हामीले चाहिँ धेरै कुराहरू छ जुन कि हामीले चाहिँ बुझिराख्नुपर्छ। अब चाहिँ हामीसँग रहेको छ मोड्युल 1 हैन, र मोड्युल 1 मा रहेको छ introduction to digital marketing, digital मार्केटिङको परिभाषा हैन। अब हामीले चाहिँ अब डिजिटल मार्केटिङ यो जुन वर्ड छ यो हामीले धेरै पटक सुनेको छौँ हैन। अब डिजिटल मार्केटिङको इन्ट्रोडक्सन के हो, डिजिटल मार्केटिङको चाहिँ परिचय के हो हैन, यो कुरालाई हामी बुझौँ। सो के रहेछ, what is digital marketing, digital marketing भन्नु के हो त? अब यसमा चाहिँ दुईवटा कुरा छ, म चाहिँ तपाईँलाई एक्सप्लेन गर्छु। Digital marketing is the process of promoting product. Digital marketing के हो त, एउटा चाहिँ प्रोसेस हो, एउटा प्रक्रिया हो जसमा हामी के गर्छौँ, हामी आफ्नो प्रोडक्टलाई प्रमोट गर्छौँ। प्रोडक्ट भइदियो, सर्भिस हैन, brand, using digital platform and the internet to reach potential customer हैन। के हो त डिजिटल मार्केटिङ भनेको इन्टरनेट तथा डिजिटल प्लेटफर्म। डिजिटल मार्केटिङ भनेको इन्टरनेट वा डिजिटल प्लेटफर्म, डिजिटल प्लेटफर्ममा चाहिँ जस्तै Google, Facebook, Instagram, YouTube, website, email आदिको माध्यमबाट प्रोडक्ट, सर्भिस वा ब्रान्डलाई सही ग्राहकसम्म पुर्याउने तथा बिक्री बढाउने प्रक्रिया हो। सो हामीले चाहिँ यसबाट के बुझ्न सक्छौँ त, डिजिटल मार्केटिङ चाहिँ यस्तै एउटा यस्तो प्रोसेस हो जसबाट चाहिँ तपाईँको चाहिँ कुनै अब व्यवसाय छ जुन कि चाहिँ अब अफलाइन मोडमा चाहिँ तपाईँले कुनै एउटा लोकल एरियामा मात्रै अपरेट गर्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँ वर्ल्डमा जुन हुन्छ नि अब इन्टरनेटको दुनियाँमा गएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँले कसरी चाहिँ त्यो प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ डिजिटल मार्केटिङ भन्छ। यानि कि हामीले चाहिँ इन्टरनेटको थ्रु व्यापार गर्नेलाई डिजिटल मार्केटिङ हामी भन्छौँ। र सरल प्रक्रियामा त्यही छ। तपाईँले चाहिँ अब धेरैजना चाहिँ तपाईँले हेर्नुभएको छ बिजनेस गर्छ, दोकान खोल्छ, पसल चलाउँछ हैन, धेरै कुरा गर्छ र उहाँहरू चाहिँ कुनै एउटा निश्चित ठाउँमा मात्रै चाहिँ त्यो सबै कुरा अपरेट गर्छ। त्यही कुरालाई चाहिँ तपाईँले अनलाइनमा जानुहुन्छ भने त्यसलाई नै हामी के भन्छौँ त, हामी चाहिँ डिजिटल मार्केटिङ भन्छौँ। सो त्यो नि के भयो त, डिजिटल मार्केटिङ भयो। अब यसको इक्जाम्पल, यदि चाहिँ तपाईँसँग क्लोथिङ स्टोर छ भने यो के भयो त, डिजिटल मार्केटिङ भयो। तपाईँसँग क्लोथिङ स्टोर छ र तपाईँले चाहिँ एउटा फेसबुक पेज भइदियो नि, तपाईँको चाहिँ फेसबुकमा पनि पेज छ हैन, तपाईँको चाहिँ इन्स्टाग्राम पनि एकाउन्ट छ भने तपाईँ चाहिँ अफलाइन पनि ग्राहकलाई त्यो सर्भिस दिनुहुन्छ र अनलाइन पनि चाहिँ तपाईँ सेल गर्नुहुन्छ। सो हामीले चाहिँ यो जुन प्रोसेस छ यसलाई नै हामी के भन्छौँ, त्यसलाई नै हामी चाहिँ भन्छौँ डिजिटल मार्केटिङ हैन। अनलाइनको इन्टरनेटको युगले इन्टरनेटको उपयोग गरेर इन्टरनेटलाई प्रयोग गरेर हामीले चाहिँ केही कुरा सेल गर्नुलाई नै डिजिटल मार्केटिङ हामी भन्छौँ। अब हामीले बुझ्नुपर्छ ट्रेडिसनल भर्सेस डिजिटल मार्केटिङ हैन, कि परम्परागत बिजनेस र ट्रेडिसनल बिजनेसमा के को फरक छ। अब यहाँ सबभन्दा पहिला हामी हेरौँ ट्रेडिसनल बिजनेस हैन। सो यहाँ रहेको छ ट्रेडिसनल मार्केटिङ हैन, किनभने अहिले हामी मार्केटिङको कुरा गर्दैछौँ भने हामीले चाहिँ मार्केटिङ किवर्ड हामीले चाहिँ मल्टिपल टाइम युज गर्छौँ। सो यहाँ रहेको छ ट्रेडिसनल मार्केटिङमा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला के बुझ्नुपर्छ, सबभन्दा पहिला हामीले बुझ्नुपर्छ न्युज पेपर एडभर्टाइजमेन्ट हैन। सबभन्दा पहिलाको जुन एउटा धेरै सरल र धेरै उपयोग हुने चाहिँ एउटा के भन्यो त्यो एउटा चाहिँ मार्केटिङ थियो जुन कि चाहिँ न्युज पेपर एडभर्टाइजमेन्ट। धेरै व्यवसायहरू चाहिँ हैन, कसैलाई चाहिँ अब कुनै प्रोडक्ट लन्च भयो, कसैको चाहिँ केही अफर छ भने त्यो सबै कुरा चाहिँ न्युज पेपरमा राखेर र त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, यो के भयो, यो के भइदियो त न्युज पेपर एडभर्टिजमेन्ट भयो। त्यसपछि प्याम्पलेटहरू भइदियो हैन। धेरै बिजनेसहरू आफ्नो प्याम्पलेटलाई प्रिन्टिङ प्रेसबाट चाहिँ प्रिन्ट गराएर ग्राहकसम्म पुर्याउने हैन।
र त्यहाँबाट चाहिँ त्यो व्यापार चल्थ्यो। अर्को रहेको थियो ब्यानर हैन, कि ठुल्ठुला जुन हुन्छ नि पसलको अगाडिमा ब्यानर राख्ने, कुनै रोड साइडको जुन हाइवे साइडमा हुन्छ नि त्यो सब त्यता त्यता चाहिँ तपाईले ब्यानर टाँगेर त्यो चाहिँ मार्केटिङ हुन्थ्यो। त्यो भइदियो ब्यानरको थ्रु। अनि त्यो रेडियो जसमा चाहिँ जुन धेरैजना चाहिँ एफएम हुन्छ नि, एफएम चाहिँ धेरैजना सुन्नुहुन्छ। सो एफएमको थ्रु हामीले चाहिँ आफ्नो प्रोडक्ट, आफ्नो व्यवसायको बारेमा प्रचार गर्ने हैन। सो यति जुन कुराहरू रहेको छ यो सब भयो ट्रेडिसनल मार्केटिङ हैन। यो जति पनि मार्केटिङहरू छ यो सब के भयो त परम्परागत, जुन कि चाहिँ हाम्रो पुर्खादेखि नै त्यो युगबाट नै चाहिँ चल्दै आएको छ। अहिलेको युगमा पनि यो सब छ, तर यो सब चाहिँ बढी चाहिँ त्यति इफेक्टिभ छैन, किनभने अहिले हाम्रो चाहिँ डिजिटल मार्केटिङको युग आएको, यो अहिले चाहिँ के भएको त अहिले चाहिँ डिजिटल मार्केटिङको युग आएको छ। अब डिजिटल मार्केटिङमा हामीले चाहिँ के के गर्छौँ त हामी चाहिँ यसमा फेसबुक एडको थ्रु हामी चाहिँ मार्केटिङ गर्छौँ। हाम्रो चाहिँ कुनै प्रोडक्ट बन्यो हैन, त्यसको अब हामी एड चलाउँछौँ र एडबाट चाहिँ हाम्रो फाइदा के हुन्छ त यदि हामीलाई चाहिँ इच्छा छ कि म चाहिँ यो जुन मेरो जुन प्रोडक्ट छ यो मेरो चाहिँ अब 80+ भ्युअर्स मात्रै हेरोस् हैन, जुन मेरो प्रोडक्ट छ यो चाहिँ स्टुडेन्टहरूसम्म मात्रै पुगोस् भने तपाईँले चाहिँ त्यो सबै टार्गेट बनाएर फेसबुकमा एड गर्न सक्नुहुन्छ। र यही यदि हामी चाहिँ यो जुन हाम्रो रहेको छ हैन, लाइक अब न्युज पेपर भइदियो, प्याम्पलेटहरू भइदियो, यो सब हामी चाहिँ के कुरा राख्छौँ भने यो सब सबै एज ग्रुपले हेर्छ हैन। सो त्यहाँबाट हाम्रो चाहिँ रिटर्न आउने चान्स थोरै हुन्छ। तर डिजिटल मार्केटिङको थ्रु हामी चाहिँ गर्छौँ भने यसबाट चाहिँ हाम्रो जुन रिटर्न छ त्यो चाहिँ धेरै आउँछ। अर्को रहेको छ इन्स्टाग्राम रिल्स हैन। हामीले चाहिँ इन्स्टाग्राममा रिल्सहरू बनाएर पनि सो गर्न सक्छौँ ताकि अब कुनै भ्युअर्सलाई राम्रो लाग्यो भने उहाँले चाहिँ हामीलाई मेसेज गरेर कमेन्ट गरेर हाम्रो प्रोडक्ट बाई गर्नुहुन्छ। नेपालमा पनि अहिलेको टाइममा चाहिँ धेरै क्लोथिङ ब्रान्ड जुन ब्युटी प्रोडक्टहरू छ सबै चाहिँ इन्स्टाग्राममा आएको छ, टिकटकमा भिडियोजहरू बनाउँछ र उहाँहरू चाहिँ राम्ररी सेल गरिरहेको छ। त्यसपछि रहेको छ गुगल सर्च हैन। तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ जुन प्रोडक्ट छ त्यो रिगार्डिङ चाहिँ तपाईँ वेबसाइट बनाउन सक्नुहुन्छ र त्यो वेबसाइटमा चाहिँ के हुन्छ त ग्राहकहरू चाहिँ इन्टरनेटमा नै सर्च गर्छ कि बेस्ट सुज, बेस्ट क्लोथ, र त्यसपछि तपाईँको वेबसाइटमा चाहिँ त्यो सामानहरू हुन्छ भने त्यो चाहिँ टपमा आउँछ अनि ग्राहक त्यहाँबाट पनि बाई गर्छ। यो सब के भयो त कोस्ट इफेक्टिभ भयो र यसबाट हाम्रो चाहिँ जुन रिटर्न छ त्यो धेरै आउँछ। त्यसपछि रहेको छ वाट्सएप मार्केटिङ हैन। सो वाट्सएप जुन मार्केटिङ छ यसबाट पनि यदि चाहिँ तपाईँले एड चलाउनु भयो भने त्यहाँबाट लिड आयो, तपाईँको चाहिँ पेजमा चाहिँ धेरै कस्टमर आयो, धेरैजनाको फोन नम्बरहरू आयो। अब चाहिँ तपाईँ त्यसलाई युज गरेर हैन त्यसमा चाहिँ तपाईँले प्रोपर उहाँलाई के के अफर छ, के के डिस्काउन्टहरू छ हैन, त्यो सबैको बारेमा एक्सप्लेन गरेर हैन सबलाई सम्झाएर त्यसमा चाहिँ अफर्सहरू चाहिँ के के छ त्यो सब राखेर चाहिँ तपाईँ वाट्सएपको थ्रु पनि चाहिँ तपाईँ मार्केटिङ गर्न सक्नुहुन्छ। यो भइदियो। अर्को रहेको छ हाम्रो वेबसाइट। सो वेबसाइट छ नि यो जुन गुगल सर्च एन्ड वेबसाइट दुईटा सेम सेम नै प्रोसेस हो। हामीले चाहिँ वेबसाइटबाट पनि हामी वेबसाइट बनाएर यसमा हामी चाहिँ आफ्नो प्रोडक्टहरूलाई लिस्ट गर्छौँ अनि के हुन्छ त हामी चाहिँ मार्केटिङलाई कन्टिन्यू गर्न सक्छौँ। र यो जति पनि रहेको छ माथिको यो सब भइदियो के त पुरानो जमानाको ट्रेडिसनल मार्केटिङ, र यो जुन जति रहेको छ यो सब के हो त डिजिटल मार्केटिङ हैन। यो सब चाहिँ अहिले हाम्रो यो युगको लागि चाहिँ इफेक्टिभ छ। र यसमा चाहिँ तपाईँ गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको कोस्ट पनि धेरै जान्छ, किनभने यहाँ जति पनि कुराहरू छ कुनै पनि सस्तोमा हुँदैन। तपाईँ न्युज पेपरमा के रहेको छ, तपाईँ न्युज पेपरमा एडभर्टिजमेन्ट गर्नु भने त्यसमा पनि चाहिँ तपाईँले कोस्ट धेरै लाग्छ नि, तपाईँले चाहिँ प्रिन्टिङमा दिनु छ, के के गर्नु छ, त्यसपछि प्याम्पलेट, ब्यानर, रेडियो हैन, यो सबमा चाहिँ तपाईँको कोस्ट धेरै जान्छ, तर यसबाट चाहिँ रिटर्न आउने चान्स थोरै हुन्छ। र जुन हाम्रो अहिले रहेको छ digital marketing, Facebook ad, Instagram reels, Google search, WhatsApp marketing, website, so यो सबबाट हामी चाहिँ मार्केटिङ गर्छौँ भने यसमा हाम्रो चाहिँ कोस्ट पनि धेरै थोरै जान्छ र यसबाट हाम्रो चाहिँ जुन रिजल्ट छ त्यो पनि धेरै आउँछ। सो अब चाहिँ के रहेको छ, यसरी डिजिटल मार्केटिङले कम खर्चमा धेरै मानिसहरूसम्म पुर्याउन मद्दत गर्छ। सो यो तरिकाबाट हामी चाहिँ गर्छौँ भने हामीले चाहिँ लो कोस्टमा हैन, कम खर्चमा हामी धेरै ग्राहकसम्म चाहिँ पुग्न सक्छौँ। अब चाहिँ why digital marketing, अब डिजिटल मार्केटिङ किन आवश्यक छ हैन, अहिलेको समयमा हामीले चाहिँ डिजिटल मार्केटिङ किन गर्नुपर्छ? तपाईँ यहाँ हेर्नु, आज अधिकांश मानिसहरू अहिलेको टाइममा चाहिँ धेरै मानिसहरू के गर्छ त गुगलमा सर्च गर्छन्। अब उहाँलाई चाहिँ जे कुरा चाहियो, जे कुरा समस्या छ त्यो सबै कहाँ सर्च गर्छ त गुगलमा सर्च गर्छ हैन। सो त्यसबाट चाहिँ गुगलमा सर्च गर्छ भने तपाईँको प्रोडक्ट त्यहाँ छ भने त्यो टपमा आउँछ, जुन कि चाहिँ धेरै राम्रो भयो। अर्को रहेको छ फेसबुक वा इन्स्टाग्राममा समय बिताउँछन्।
अहिलेको टाइम अधिकांश मान्छेहरू चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता प्लेटफर्महरूमा चाहिँ आफ्नो धेरै टाइम स्पेन्ड गर्छ। सो यो सबै वेबसाइटमा चाहिँ तपाईँको प्रोडक्टहरू छ भने तपाईँको चाहिँ रिच जाने चान्स धेरै हुन्छ। सो तपाईँले चाहिँ यो सबमा चाहिँ तपाईँको आफ्नो पेज बनाएर वर्क गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। युट्युबमा रिभ्यू हेर्छन् धेरैजना, के गर्छ त अब कसैलाई फोन बाई गर्नु छ भने युट्युबमा गएर रिभ्यू चेक गर्छ हैन कि रिभ्यू अफ this phone, अनि उहाँबाट चाहिँ भिडियोजमा हेरेर फोन कस्तो छ अनि मात्रै चाहिँ उसको डिसिजन क्लियर भइदिन्छ कि यो फोन चाहिँ मेरो लागि बेस्ट हो, म यो फोन किन्न सक्छु। त्यसपछि अनलाइन सपिङ गर्छ हैन, धेरैजना अनलाइन सपिङ गर्छ, वाट्सएप मार्फत जानकारी लिन्छन् भने अब चाहिँ त्यसले व्यवसाय पनि अनलाइन हुनु आवश्यक छ। अब यति कुरा त हामीले बुझ्यौँ होइन। धेरैजनाहरू जे कुरा गर्छ सबै फोनमै हुन्छ, फोनमै, ल्यापटपमै, यसोबाट नै चाहिँ आफ्नो दैनिकको जे प्रोडक्ट किन्नु छ, के गर्नु सबै अनलाइनको थ्रु नै गर्छन्। सो तपाईँले चाहिँ अनलाइनमा हुनु धेरै नै आवश्यक छ। यो सब हामी बुझ्यौँ। अब हामी हेरौँ के बेनिफिट होइन, मुख्य फाइदाहरू। अब हामी चाहिँ यसलाई डिजिटल मार्केटिङ गर्छौँ भने हाम्रो फाइदा के के हुन्छ त? हामीले चाहिँ ग्लोबल रिच पाउँछ, यानि कि विश्वभरका ग्राहकहरूसँग पुग्न हामी सक्छौँ। अब यदि चाहिँ तपाईँको कुनै पसल छ जुन कि चाहिँ तपाईँको काठमाडौँमा स्थित छ होइन, र कुनै काठमाडौँको स्थित छ भने तपाईँले चाहिँ लोकल एरियामा मात्रै चाहिँ आफ्नो प्रडक्टलाई सेल गर्न सक्नुहुन्छ। र यसैमा चाहिँ तपाईँ डिजिटल मार्केटिङ अप्लाई गर्नुहुन्छ भने तपाईँ चाहिँ काठमाडौँ समेत नेपालकै जुनसुकै ठाउँमा चाहिँ तपाईँ अनलाइन डेलिभरी गरेर चाहिँ तपाईँ आफ्नो व्यवसायलाई गर्न सक्नुहुन्छ। सो यो सबको लागि हामीले चाहिँ यो जुन डिजिटल मार्केटिङ छ यो हामीले चाहिँ आफ्नो व्यवसायको लागि गर्नुपर्छ। लो कोस्ट, कम खर्चमा प्रचार गर्न सकिन्छ। यसमा चाहिँ तपाईँले बढी कस्ट जाँदैन, तपाईँले न्यूनतम वा थोरै होइन, तपाईँ चाहिँ दैनिकमा 200, 500, 400 जस्ता एमाउन्टबाट चाहिँ तपाईँ मार्केटिङ स्टार्ट गर्न सक्नुहुन्छ। टार्गेटेड अडियन्स, अब यो सबभन्दा पहिला इम्पोर्टेन्ट त यही नै हो नि कि तपाईँले चाहिँ टार्गेट अडियन्स पाउनुहुन्छ। यदि चाहिँ तपाईँको कुनै प्रोडक्ट छ जुन कि चाहिँ 25 एज ग्रुपदेखि लिएर 30 एज ग्रुपको मान्छेहरू बाई गर्छ भने तपाईँको जुन प्रोडक्ट छ त्यो एज ग्रुपलाई मात्रै सो हुन्छ। र कुनै यस्तो प्रोडक्ट छ जुन कि चाहिँ अब चाहिँ तपाईँलाई चाइल्डको लागि चाहियो भने तपाईँ त्यही हिसाबले चाहिँ तपाईँले टार्गेट गरेर तपाईँले चाहिँ क्याम्पेन स्टार्ट गर्न सक्नुहुन्छ। आवश्यक ग्राहकलाई मात्रै एडभर्टिजमेन्ट देखाउन सकिन्छ हैन, यो धेरै ठुलो फाइदा छ। रियल टाइम एनालाइटिक्स हैन, तुरुन्तै रिजल्ट हेर्न सकिन्छ। यसमा चाहिँ यस्तो छैन कि हामीले चाहिँ वेट गर्नुपर्छ रिजल्ट आयो कि नआयो। हामी चाहिँ जतिखेर फेसबुक जुन एड स्टार्ट गर्छौँ हामीले चाहिँ रिजल्ट सो हुन स्टार्ट भइदिन्छ कि हाम्रो चाहिँ कतिको सेल भइरहेको छ, के के छ हैन, सो सबै कुरा हामी चाहिँ लाइभ हेर्न सक्छौँ। सो यहाँबाट चाहिँ के हुन्छ त हाम्रो चाहिँ जुन रिजल्ट छ त्यो हाम्रो चाहिँ चाँडै आउँछ। त्यसपछि रहेको छ हाई आरओआई यानि कि रिटर्न अन इन्भेस्टमेन्ट, लगानीको राम्रो प्रतिफल प्राप्त हुन्छ। यसबाट हाम्रो चाहिँ जुन रिटर्न आउँछ नि त्यो धेरै आउँछ, किनभने हाम्रो चाहिँ 200 को कोस्टिङमा हाम्रो चाहिँ 1000 2000 को पनि प्रोडक्ट सेल भइदिन्छ इजिली। सो यसले गर्दा के के हुन्छ त जति हाम्रो चाहिँ इन्भेस्टमेन्ट हुन्छ त्यसबाट बढी चाहिँ हाम्रो के हुन्छ त हाम्रो चाहिँ फाइदा हुन्छ, त्यसबाट बढी हामी चाहिँ रिटर्न पाउँछौँ हैन। यो कुरा सब हामी बुझ्यो। अब रहेको छ मार्केटिङ फनेल हैन। मार्केटिङ फनेल अब चाहिँ यो बुझ्यो कि मार्केटिङ फनेल के हो। मार्केटिङ फनेल भनेको कस्टमरले पहिलोपटक ब्रान्ड देखेदेखि लोयल कस्टमर बन्ने सम्म सम्पूर्ण यात्रा हो। यदि चाहिँ तपाईँको जुन ब्रान्ड छ हैन त्यो कुनै कस्टमरले हेऱ्यो, अब चाहिँ तपाईँको लोयल जुन कस्टमर हुन्छ नि कि एउटा प्रोडक्ट किने अनि फेरि चाहिँ त्यही प्लेटफर्ममा गएर चाहिँ प्रोडक्ट किन्ने, यसलाई नै हामी के भन्छौँ त मार्केटिङ फनल भन्छौँ। सो हामीले चाहिँ अब लङ टर्मको लागि अनलाइनमा व्यापार गर्नु छ भने हामीले चाहिँ फनल क्रिएट गर्नुपर्छ कि कुनै कस्टमरले चाहिँ एकपल्ट आयो भने हाम्रो प्रडक्ट उहाँले चाहिँ मल्टिपल टाइम्स किनोस्, त्यसमा इनरोलमेन्ट होस् हैन। र यो हामी कसरी गर्न सक्छौँ? सबभन्दा पहिला एवारनेस हैन, सबभन्दा ब्रान्ड चिनाउने कि कस्टमरलाई हाम्रो चाहिँ जुन ब्रान्ड छ नि त्यो ब्रान्डको लोगो भइदियो र ब्रान्ड हामीले चाहिँ के काम गर्छ हैन। अब चाहिँ तपाईँको कुनै क्लोथिङ स्टोर छ, कुनै फुड कम्पनी छ हैन, वा चाहिँ तपाईँको IT sector services छ, डिजिटल मार्केटिङ एजेन्सी छ। सो सबभन्दा पहिला ग्राहकलाई चाहिँ यो थाहा भयो नि कि यो कम्पनी के हो, यो कम्पनी कुन काम गर्नुहुन्छ हैन। त्यसपछि इन्ट्रेस्ट देखाउनु, उहाँलाई रुचि देखाउने कि तपाईँको चाहिँ जुन कम्पनी छ त्यो चाहिँ कस्टमरको लागि के के गर्न सक्छ र कस्टमरको चाहिँ फाइदाहरू के के हुन्छ हैन, हामीले चाहिँ यो सबमा वर्क गर्नुपर्छ। त्यसपछि के हो त कन्डिसेसन यानि कि कम्पेयर गर्ने र त्यसपछि अहिले त झन् मार्केटमा धेरै कम्पनीजहरू अलरेडी रहेकै छ हैन। सो उहाँकोबाट चाहिँ तपाईँमा चाहिँ के के फाइदा छ हैन, तपाईँले चाहिँ के के गर्न सक्नुहुन्छ त्यो सब भइदियो। त्यसपछि भइदियो कन्भर्जन यानि कि पर्चेस गर्ने। अब चाहिँ तपाईँले कुनै कस्टमर चाहिँ तपाईँबाट यो एउटा वान टाइम प्रोडक्ट बाई गर्यो हैन, अब त्यसले पुनः कसरी पर्चेस गराउने हैन, त्यो कुरामा पनि फोकस गर्नुपर्छ। यानि कि तपाईसँग जो कस्टमरहरू आयो उहाँलाई चाहिँ तपाईँ यो टाइपको चाहिँ सर्भिस दिनु कि उहाँ चाहिँ तपाईँको फ्यान बनिहालोस् र तपाईँको जुन प्रोडक्ट छ त्यो मल्टिपल टाइम आएर चाहिँ किनोस् र त्यहाँबाट चाहिँ कन्भर्जन बढी होस् हैन। यो चाहिँ पर्चेस गर्ने जुन कन्भर्जन छ त्यो बढी होस्। यानि कि तपाईँको ब्रान्डलाई यदि 1 लाख जनाले हेर्छ भने तपाईँलाई त्यसबाट धेरै चाहिँ कन्भर्जन हुनु पर्यो हैन। त्यसपछि रहेको छ रिटेन्सन हैन, यानि कि फेरि फर्किने। अब एउटा कस्टमरले चाहिँ तपाईँको एउटा प्रोडक्ट पर्चेस गर्यो हैन, उहाँले चाहिँ युज गर्यो र उहाँले अब यो तरिकाबाट चाहिँ गर्नु कि उहाँले चाहिँ फेरि एगेन एन्ड एगेन आएर जुन हाम्रो प्रोडक्ट छ त्यसलाई पर्चेस गरोस्, त्यसलाई बाई गरोस् हैन। तब मात्रै चाहिँ जुन हाम्रो यो जुन मार्केटिङको फनेल छ यो चाहिँ वर्क गर्छ। फर्स्ट टाइम कुनै मान्छेले हाम्रो चाहिँ जुन भिडियो छ हैन त्यो हेऱ्यो भने अवेरनेस भयो किनकि यो ब्रान्ड छ, त्यसपछि हामीले चाहिँ इन्ट्रेस्ट जगायो, त्यसपछि कन्डिसन यो जुन छ नि कन्सिडरेसन गर्यो, कम्पेयर गर्यो, त्यसपछि कन्भर्जन गर्यो हैन, त्यसपछि रिटेन्सन गर्यो हैन। सो त्यसपछि एडभोकेसी यानि कि अरूलाई रिकमेन्डेड गर्ने। अब यति फेसिलिटीहरू हामीले चाहिँ गर्नुपर्छ। अब यति छ भने तपाईँको चाहिँ मार्केटिङ फनेल पर्फेक्ट छ। अब यति कुरा भइरहेको छ भने तपाईँको चाहिँ जुनसुकै व्यापार छ हैन त्यो व्यापार धेरै ठुलो चाहिँ तपाईँले स्केलमा चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। सो यति प्रोसेसहरू छ नि, यो सब प्रोसेसहरू गरेर अनि मात्रै चाहिँ तपाईँको जुन यो बिजनेस छ, जुन व्यापार छ यो चाहिँ ग्रो हुन्छ हैन। सो हामीले चाहिँ यति कुरा चाहिँ धेरै पर्फेक्टली गर्नुपर्छ। अब चाहिँ केही कुराहरू छ हैन, लाइक अब एउटा छ अवेरनेस यानि कि ब्रान्ड अवेरनेस। लाइक अब यसको डेफिनेसन रहेको छ customer first discovery your business. ग्राहकले पहिलोपटक तपाईँको व्यवसाय वा ब्रान्डको बारेमा जानकारी पाउँछ। यो जुन हाम्रो छ नि अवेरनेस, यो के भयो त? अवेरनेस भयो कि ग्राहकलाई चाहिँ तपाईँको प्रोडक्टको बारेमा फर्स्ट टाइम थाहा भयो कि त्यो चाहिँ के हो, के को लागि हो। जस्तै अब इक्जाम्पल फेसबुकमा तपाईँको चाहिँ डिजिटल मार्केटिङ कोर्सको एडभर्टिजमेन्ट देख्छ। जस्तै तपाईँहरू चाहिँ यो कोर्समा इनरोलमेन्ट गर्नुभयो भने तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ एउटा पोस्टर हेर्नुभयो होइन कि डिजिटल मार्केटिङ कोर्सले चाहिँ डिजिटल मार्केटिङको जुन कोर्स छ त्यो चाहिँ स्किल दरबारले चाहिँ गराइरहेको छ, अनि चाहिँ मात्रै चाहिँ तपाईँहरू चाहिँ हाम्रो यो कोर्समा इनरोलमेन्ट हुनुभयो। सो यहाँ भएको जति पनि कुराहरू छ यो सब चाहिँ पर्फेक्ट छ भने तपाईँको जुन चाहिँ मार्केटिङ फनेल छ यो प्रोपर वर्क गर्छ हैन। यो भइसकेपछि अब हुन्छ कस्टमरको जर्नी हैन, जुन कस्टमरको जुन जर्नी छ, अब कस्टमरको जर्नी ग्राहकको यात्रा कसरी हुन्छ र हामीले चाहिँ यसलाई आफ्नो व्यवसायमा कसरी युज गर्न सक्छौँ हैन। अब यो कुरा हामी हेरौँ। यसमा के हुन्छ त, कस्टमर जर्नी भनेको ग्राहकले तपाईँको ब्रान्डसँग गरेको सम्पूर्ण अनुभव हो। अब यहाँ चाहिँ जुन हाम्रो रहेको छ नि, यहाँ चाहिँ हाम्रो चाहिँ जुन ब्रान्डको जुन हामी कुनै व्यवसाय गर्छौँ भने त्यसको चाहिँ जर्नी हुन्छ हैन। यदि युज भयो कस्टमर जर्नी, जस्तै अब यहाँ एउटा रहेको छ, यो चाहिँ स्टुडेन्टको जर्नी रहेको छ। जस्तै अब चाहिँ तपाईँ यो कोर्स चाहिँ स्किल दरबारको प्लेटफर्मबाट गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ के हुन्छ त, सबभन्दा पहिला धेरैजनाहरू चाहिँ इन्स्टाग्राम रिल्स हेर्छ हैन, यो फेसबुकमा पोस्ट हेर्छ, टिकटकमा चाहिँ भिडियोजहरू हेर्छ, त्यसपछि वेबसाइट भिजिट गर्छ हैन। हाम्रो चाहिँ धेरै भ्युवर्सहरू छ जुन कि चाहिँ अब टिकटकबाट आउँछ, इन्स्टाग्रामबाट आउँछ भने उहाँहरू चाहिँ सबभन्दा पहिला हाम्रो चाहिँ भिडियोजहरू हेर्नुहुन्छ, त्यसपछि हाम्रो वेबसाइट भिजिट गर्नुहुन्छ, त्यसपछि कोर्स डिटेल पढ्छ, कोर्स डिटेल्समा चाहिँ के के छ, कोर्सहरू के के छैन त्यो सबै कुराहरू पढ्छ, त्यसपछि डेमो क्लास एटेन्ड गर्छ कि डेमो क्लासमा चाहिँ के के छैन त्यो हेरिसकेपछि एडमिसन गराउँछ, एडमिसन गराइसकेपछि कोर्स कम्प्लिट गर्छ अनि त्यसपछि रिभ्यू लेख्छ अनि साथीहरूलाई पनि रिकमेन्डेड गर्छ। सो यो के भयो त, यो भयो हाम्रो चाहिँ जुन यो प्लेटफर्म छ नि स्किल दरबार, यो स्किल दरबारको चाहिँ स्टुडेन्टहरूको जर्नी भयो। हाम्रो जति पनि स्टुडेन्टहरू छ यो सबबाट नै हाम्रो चाहिँ कस्टमर आउँछ र यही सबलाई हामीले चाहिँ पर्फेक्ट हामी रिजल्ट दिन्छौँ भने उहाँहरू चाहिँ आफ्नो साथीलाई पनि रेफर गरेर हाम्रो चाहिँ यो जुन कोर्सेसमा चाहिँ इनरोलमेन्ट गराउँछ। सो हामीले चाहिँ यो सब कुरालाई पनि प्रोपर म्यानेज गर्नुपर्छ। जस्तै अब चाहिँ कुनै भ्युवर्सले चाहिँ तपाईँको भिडियोज हेरेर चाहिँ आउनुभयो होइन, तर उहाँले चाहिँ पर्फेक्ट कम्प्लिट गाइड पाएन, उहाँले चाहिँ धेरै डिफिकल्ट भयो होइन, र उहाँको चाहिँ तपाईँको जुन सर्भिस छ, जुन कोर्स छ त्यहाँबाट चाहिँ सेटिस्फाई भएन। सो हुनसक्छ उहाँहरू चाहिँ एडमिसन गराइसकेपछि केही कोर्स कम्प्लिट गर्छन्, यहाँ पार्टबाट क्विट गर्छ, न त उसले चाहिँ प्रोपर राम्रो रिभ्यू लेख्छ, नत्र साथीहरूलाई नै रिकमेन्डेड गर्छ। र यदि हाम्रो चाहिँ यो जति पनि कुराहरू छ यो सब पर्फेक्ट भयो भने हामीले चाहिँ जुन हाम्रो ग्रोथ छ, जुन सेल छ त्यो चाहिँ धेरै टाइम बढ्छ होइन। सो हामीले चाहिँ यो सब कुरामा पनि धेरै फोकस गर्नुपर्छ। अब यो त बुझ्नुभयो। अब रहेको छ types of digital marketing. So जुन हाम्रो चाहिँ कस्टमरको जर्नी छ यो सब धेरै इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ यो सब गर्नुहुन्छ भने तपाईँको जुन बिजनेस छ त्यो धेरै ठुलो स्केलमा जान्छ र सधैँभरि चाहिँ प्रोफिटमै हुन्छ। अब छ टाइप्स अफ डिजिटल मार्केटिङ। Digital मार्केटिङको टाइप्सहरू यसमा चाहिँ त्यही वेबसाइट आउँछ, यहाँ त्यसपछि सोसियल मिडियाहरू आउँछ हैन। तर यसमा धेरै कुराहरू छ, त्यो हामी बुझ्छौँ। सो हाम्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिजिटल मार्केटिङकै सबभन्दा इम्पोर्टेन्ट हो एसइओ, जसले हामी भन्छौँ सर्च इन्जन अप्टिमाइजेसन। यानि कि इन्जन त सबै हो हैन, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वेबसाइटहरू सबै चाहिँ के भयो, त्यो एउटा चाहिँ सर्च इन्जन भयो। अब त्यो सबमा हामीले चाहिँ आफ्नो प्रडक्टलाई कसरी सेल गर्ने, कसरी बेच्ने हैन। SEO is the process of improving a website to rank higher on search engine without paying for ads. यो सर्च इन्जिन अप्टिमाइजेसन के हो त? एसइओ भनेको गुगल जस्ता सर्च इन्जिनमा पैसा नतिरी वेबसाइटलाई माथिल्लो स्थानमा ल्याउने प्रक्रिया हो। अब यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ त? म चाहिँ यहाँ हेराएँ, जस्तै म चाहिँ एउटा वेबसाइटमा गएँ, म चाहिँ वेबसाइटमा गएन, म चाहिँ सिम्पली सर्च गरेँ स्किल दरबार, र म स्किल दरबार सर्च गर्ने बित्तिकै हामी हेर्न सक्छौँ म चाहिँ यो बेसमा के पनि यहाँ चाहिँ मेरो युट्युबको लिङ्क आयो। म फेरि इमेजमा जान्छु भने यहाँ चाहिँ के हुन्छ त, मेरो चाहिँ ब्रान्डको लोगो आइदियो, मेरो क्लासेसहरू आइदियो हैन। सो यो सब के भयो त, यो सब भयो एसइओ। मेरोमा चाहिँ एसइओ पर्फेक्ट छ अनि मात्रै आउँछ। जस्तै अब यहाँ हेर्नु, म चाहिँ अलमा गयो भने यहीँबाट यो जुन छ नि स्किल दरबारको हाम्रो चाहिँ युट्युब च्यानल ओपन भयो। सो यो सब के भयो त, यो सब भयो डिजिटल मार्केटिङ एसइओ। यसमा चाहिँ हाम्रो एसइओ पर्फेक्ट छ कि कोही पनि मान्छे गुगलमा पनि स्किल दरबार सर्च गर्छ भने हाम्रो चाहिँ पेज ओपन हुन्छ। यो सबलाई नै हामी के भन्छौँ त एसइओ, किनभने मेरो चाहिँ जति पनि पेजहरू छ सबमा चाहिँ एसइओ पर्फेक्ट भएको छ अनि मात्रै चाहिँ मेरो जति पनि कुराहरू छ त्यो गुगल जस्ता सर्च इन्जिनमा टपमा आउँछ। सो यसबाट के हुन्छ त, मेरो चाहिँ जुन कस्टमर छ, जुन मेरो सेल्स छ, त्यो सब के हुन्छ त धेरै बढ्छ हैन। अब चाहिँ मार्केट इम्पोर्टेन्ट टर्म्सहरू, महत्त्वपूर्ण सब केही अब टर्म्सहरू छ, यो कुरा हामी बुझौँ। सो हामीले के के छ, यो सबभन्दा पहिला आउँछ मार्केटिङ हैन, बजार प्रवर्धन। यसमा हामीले चाहिँ के गर्छौँ त, हामी चाहिँ सोसियल मिडिया वेबसाइटहरूलाई युज गरेर हामी चाहिँ के गर्छौँ त, प्रोडक्टलाई सोकेस गर्छौँ। अनि आउँछ डिजिटल मार्केटिङ। त्यसपछि अब हामीले चाहिँ डिजिटल मार्केटिङ के हो त, हामीले चाहिँ सोसियल मिडियाको युज गरेर त्यसमा प्रोडक्ट हामी हाल्छौँ हैन। त्यसपछि अब चाहिँ त्यसलाई सही ढङ्गले एसइओ गर्छौँ, त्यहाँबाट चाहिँ धेरै कस्टमरहरू बाई गर्छ, इनरोलमेन्ट गर्छ अनि आउँछ। अब छ लिड। यो लिड के हो त, स्वभावकारी ग्राहक। अब लिड चाहिँ के हो त, यदि चाहिँ तपाईँले फेसबुक एड्स चलाउनु भयो त्यसमा चाहिँ तपाईँको फर इक्जाम्पल 20 क्लिक्स आयो भने, 20 क्लिक्स 20वटा म्यासेज आयो भने तपाईँले के बुझ्न सक्नुहुन्छ, यो जुन 20 जुन चाहिँ ग्राहक छ, जुन कस्टमर छ, त्यो सब मेरो प्रोडक्टमा चाहिँ के छ, इन्ट्रेस्टेड छ, धेरै छ हैन। सो यो सब के भयो त, यो भयो लिड। अनि भयो कस्टमर हैन। कस्टमर चाहिँ के भयो त, ग्राहक, जो कि चाहिँ तपाईँको डिजिटलको जुन सर्भिस छ त्यसबाट चाहिँ आयो हैन, लिड आयो अनि चाहिँ तपाईँको प्रोडक्टमा कन्भर्जन भयो। सो त्यो के भयो चाहिँ तपाईँको ग्राहक। अब छ कन्भर्जन हैन। अब चाहिँ लिड पछि कस्टमर त आयो, अब कस्टमरलाई चाहिँ तपाईँले कन्भर्जन गराउनु छ हैन, कि लाइक अब कस्टमर चाहिँ तपाईँलाई आयो तर तपाईँको चाहिँ केही प्रोडक्टको बारेमा इन्क्वायरी गर्नुभयो अनि त्यसपछि छाड्नुभयो, यस्तो पनि हुनसक्छ। वा यस्तो पनि हुन्छ उहाँलाई चाहिँ धेरै कन्फ्युजनहरू छ कि यो तपाईँको यो जुन कोर्स छ वा चाहिँ यो प्रोडक्ट छ यो कतिको बेटर छ, यसमा चाहिँ के के छ हैन, यसमा के के अफर छ, यो सबै कुराहरू चाहिँ हामीले चाहिँ कन्भर्सेसनमा गर्नुपर्छ, यानि कि ग्राहकलाई रूपान्तरण गर्ने। अनि आउँछ सेल्स। सेल्स भनेको के हो त, हामीले चाहिँ कुनै प्रोडक्टलाई सेल गर्ने, त्यसलाई नै हामी सेल्स भन्छौँ। हामी सानैदेखि चाहिँ यो कुरा पढ्दै आएको छौँ। अनि छ ट्राफिक, वेबसाइटमा आउने भिजिटर। यो जुन ट्राफिक छ यो के भयो त, यदि चाहिँ तपाईँको भिडियो छ भने त्यसमा कतिको भ्युज आउँछ, कतिको इङ्गेजमेन्ट आउँछ, त्यसलाई नै हामी के भन्छौँ त ट्राफिक। अर्को रहेको छ क्लिक, यानि कि क्लिक जुन हाम्रो चाहिँ जुन भिडियो छ, जुन हाम्रो कन्टेन्टहरू छ त्यसमा कतिको क्लिक आयो, कतिजना इन्ट्रेस्टेड छ हैन, त्यसलाई हामी भन्छौँ क्लिक। यदि हामीले चाहिँ कुनै युट्युबमा चाहिँ भिडियो हामी राख्छौँ भने त्यो चाहिँ कतिजनाले क्लिक गरेर हेरेको छ, त्यसलाई हामी के भन्छौँ क्लिक। अर्को रहेको छ इम्प्रेसन हैन, कि विज्ञापन देख्ने सङ्ख्या। इम्प्रेसनमा के हुन्छ, यो चाहिँ तपाईँको युट्युबमा आउँछ। इम्प्रेसनको अर्थ के भयो त कि तपाईँको चाहिँ जुन भिडियो छ नि त्यो कतिजनाले हेर्नुभयो, कतिजनाको चाहिँ फोनमा गयो र जतिजना क्लिक गर्छ त्यो के भयो त क्लिक भयो। अनि भयो इङ्गेजमेन्ट, प्रयोगकर्ताको सहभागिता। यो जुन छ नि हाम्रो इङ्गेजमेन्ट, यो इङ्गेजमेन्टमा चाहिँ के हुन्छ, तपाईँको चाहिँ कुनै पनि भिडियो छ भने त्यहाँको चाहिँ मान्छेहरू कतिको इन्ट्रेस्टेड छ हैन, कतिको हेऱ्यो, के के छ, त्यो सबलाई हामी के भन्छौँ त इङ्गेजमेन्ट भन्छौँ। त्यसपछि रहेको छ फनेल हैन, यानि कि ग्राहक यात्रा चक्र। र फनेलबाट त्यो हामीले चाहिँ जुन कस्टमर आउँछ त्यसलाई हामीले चाहिँ प्रोपर सर्भिस दिने, उहाँहरूलाई चाहिँ आफ्नो सर्भिसहरू दिने, प्रोपर ट्रिटमेन्ट गर्ने, ताकि चाहिँ जो कस्टमर आएको छ त्यो हाम्रो चाहिँ वेबसाइटमा हाम्रो कम्पनीको थ्रु लिङ्क्ड होस् र मल्टिपल टाइम वर्क गरोस्।
अर्को रहेको छ आरओआई हैन, लगानीको प्रतिफल। अब जुन आरओआई छ, रिटर्न अन इन्भेस्टमेन्ट, यो चाहिँ के हो त? यो हाम्रो चाहिँ लगानीको प्रतिफल। हामीले चाहिँ अब यतिको इन्भेस्टमेन्ट गर्यो भने कतिको हाम्रो चाहिँ रिटर्न आयो, कतिको सेल्सहरू भयो हैन, यो सब कुरा हामी आरओआईबाट डिफाइन गर्न सक्छौँ। अर्को रहेको छ क्याम्पेन हैन, प्रचार अभियान। अब क्याम्पेनमा चाहिँ त्यो हुन्छ कि हामीले चाहिँ अब प्रचारलाई जुन हाम्रो चाहिँ एड छ त्यसलाई हामी पब्लिस गर्छौँ विथ प्रोपर टार्गेटिङ, कि हामीलाई चाहिँ यतिको टार्गेटिङ गर्नु छ, यो यो गर्नु छ हैन। सो क्याम्पेनमा चाहिँ त्यो हुन्छ कि हामी चाहिँ यसमा टार्गेट सेट गर्छौँ कि हाम्रो चाहिँ यतिको बजेट छ, यति भ्युअर्ससम्म पुग्नु छ, यो यो छ हैन। सो यो सब के भयो त? यो सब क्याम्पेन भयो। त्यसपछि रहेको छ ब्रान्ड अवेरनेस हैन, यानि कि ब्रान्ड चिनाउने प्रक्रिया। र हाम्रो चाहिँ ब्रान्ड अवेरनेस कस्तो छ, हाम्रो चाहिँ जुन कस्टमर आउँछ उहाँको चाहिँ फिडब्याक कस्तो छ, उहाँलाई हामीले चाहिँ प्रोपर जुन हुन्छ नि सर्भिस यो त्यो हामी दिन सकेको छौँ कि छैनौँ, हाम्रो चाहिँ जुन ब्रान्डको जुन भ्यालु छ त्यो प्रोपर गइरहेको छ कि छैन, र कस्टमरको चाहिँ जुन फिडब्याक छ त्यो पोजिटिभ छ कि खराब छ हैन, त्यो सब के भयो त? ब्रान्ड अवेरनेस भयो। र यो गर्नको लागि हामीले चाहिँ मल्टिपल टाइम भिडियोजहरू बनाउँछौँ कि हामीसँग यो ब्रान्ड छ हैन, तपाईलाई यो फाइदा हुन्छ, यो यो कुरा हुन्छ, यो सबै कुराहरू हामी चाहिँ ब्रान्ड अवेरनेसबाट गर्न सक्छौँ। अर्को रहेको छ कल टु एक्सन यानि कि सिटिए हैन। यो के भयो त? कार्य गर्ने प्रेरित गर्ने सन्देश। अब यो जुन छ नि कल टु एक्सन सिटिए, यो के भयो त? यो कार्य गर्न प्रेरित गर्ने सन्देश, यानि कि कल टु एक्सनबाट चाहिँ तपाईको जुन एड छ जसमा चाहिँ केही छ भने सिटिए धेरै हुन्छ भने त्यो धेरैजना चाहिँ त्यसमा क्लिक गर्छ भने यो चाहिँ के भयो त? कार्य गर्ने प्रेरित गर्ने सन्देश। सो यो टाइपको चाहिँ एउटा साइकोलोजी भयो कि हाम्रो चाहिँ सिटिए धेरै यदि हामीलाई चाहिँ बढाउनु छ भने जुन हाम्रो थम्बनेल भइदियो, जुन हाम्रो पोस्टरहरू भयो, त्यसमा हामी चाहिँ अलिकता डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हामी चाहिँ त्यसमा राख्छौँ ताकि कस्टमरहरू चाहिँ जुन हेर्छ त्यो हेर्ने बित्तिकै सक हुन्छ र उहाँलाई चाहिँ मनमा चाहिँ धेरै क्वेसन्सहरू आउँछ कि यो के हो के हो हैन। सो त्यस्तो टाइपको चाहिँ अब त्यस्तो हुन्छ भने जुन हाम्रो वेबसाइट छ, जुन हाम्रो पेज छ, त्यसमा चाहिँ भ्युवर्सहरू धेरै आउँछ र त्यसबाट चाहिँ जुन हाम्रो जुन कन्भर्सन हुने चान्स हुन्छ, जुन सेल्स हुने चान्स हुन्छ, जुन भ्युजहरू हुन्छ त्यो चाहिँ के हुन्छ, त्यो धेरै मात्रामा आउँछ हैन। सो यो सब चाहिँ त्यो कुरा भइदियो। सो यति कुराहरू रहेको छैन। अब यति कुरा हामीले चाहिँ आज हाम्रो चाहिँ जुन डे 1 रहेको छ यसमा हामीले चाहिँ डे 1 मा हामीले चाहिँ पढ्यो हैन। यसमा हामीले चाहिँ आज जानियो introduction to digital marketing, digital marketing भनेको के हो। त्यसपछि हामीले चाहिँ बुझ्यौँ ट्रेडिसनल मार्केटिङ के के थियो र त्यसपछि डिजिटल मार्केटिङ के के रहेको छ। त्यसपछि मार्केटिङ फनेल हैन, मार्केटिङ फनेल हामी बुझ्यो। त्यसपछि हामी कस्टमर जर्नी बुझ्यो अनि टाइप्स अफ डिजिटल मार्केटिङ र यसमा धेरै टर्म्सहरू छ, यो सबै कुरा हामी चाहिँ बुझ्यौँ। सो I hope चाहिँ तपाईँले यो क्लास राम्रो लागेको होला हैन। र फेरि अब हामी चाहिँ मोड्युल 2 मा हामी चाहिँ भेट्ने र त्यसमा पनि हामीले चाहिँ डिजिटल मार्केटिङको धेरै कुराहरू छ हैन, सो सबैलाई हामी चाहिँ कम्बाइन गर्छौँ। ओके, सो धन्यवाद। अब चाहिँ तपाईँहरू चाहिँ डिजिटल मार्केटिङको प्र्याक्टिस गर्नुहोस्, यसमा धेरै कुराहरू छ हैन, यो सब कुरा बुझ्नुहोस्। नबुझेको कुरा चाहिँ हाम्रो वाट्सएपमा चाहिँ मेसेज गर्नुहोला, तपाईँले चाहिँ त्यहाँबाट पनि चाहिँ रिप्लाई चाँडै पाउनुहुन्छ। हस् त, धन्यवाद।